हामीले यसरी यो कालो चिया पिएर कुराकानी सुरु गर्न गइरहेका छौँ।
हजुर।
चियाको पारखी कतिको हुनुहुन्छ?
म चियाको पारखी चाहिँ होइन सर, तर अब म बिहान कलेज पढाउँछु, दिउँसो डिफ्रेन्ट अर्गनाइजेसनमा मिटिङहरू भइराखेको हुन्छ। अनि त्यहाँ गइसकेपछि अब अहिलेको हाम्रो नेपालीको ट्रेन्ड चिया लिएर नै स्वागत गर्ने चलन छ। अनि चिया ल्याइसकेपछि म पारखी चाहिँ होइन, तर खान म बाध्य हुन्छु। म दिनमा 7 कप 8 कप चिया चाहिँ मेरो रेगुलरली खाइरहेको हुन्छु सर, मैले चाहिँ चिया पिइरहेको हुन्छु।
यसरी अब चिया पिएर गफगाफ गर्दाखेरि आम जो यो कुराकानी हेरिराख्नुभएका दर्शक हुनुहुन्छ उहाँलाई एउटा जिज्ञासा पनि हुनसक्छ, कोसँग कुराकानी गरिरहेको छ यसले भनेर। तपाईँको र मेरो चिनजान 5-7 महिना भयो होला करिब, हामी रेडियोको लागि अन्तर्वार्ता गरिराखेका थियौँ। मैले त्यति बेला यहाँलाई चाहिँ एउटा नेपालमा त्यसमा पनि यो कृषि क्षेत्रमा चाहिँ रिसर्च गरिराख्नु भएको एकजना अनुसन्धानकर्ता भनेर मैले त्यति बेला परिचय दिएको थिएँ। डाक्टर हरि जोशी हुनुहुन्छ अहिले हाम्रो साथमा, र हरि जोशी को भनेर जिज्ञासा हुनसक्छ कि?
मैले आफूले आफूलाई चिनाउँदाखेरि म एउटा सामान्य ब्याकग्राउन्डबाट आएको मान्छे हो, म एकदम नर्मल मान्छे नै हो। अनि अहिले बाई प्रोफेसन चाहिँ म चाहिँ के काम गर्छु भन्नेले चाहिँ अलिकति म को हो भनेर चिनाउँदाखेरि अलिकति सजिलो होला। म चाहिँ बिहान चाहिँ एकदमै लेक्चरर भनेर मलाई भन्छन्। धेरै कलेजहरूमा म बिहान पढाउँछु। बिहान एउटा काठमाडौँ युनिभर्सिटीको affiliated Nepal college of management भनेर अहिले हाम्रो धोबीघाटमा छ, म त्यहाँ पढाउँछु। अनि यता इम्पेरियल कलेज भन्ने छ यता बानेश्वरमा, त्यहाँ पढाउँछु। अनि थेसिसका प्रोजेक्टहरूको मैले सुपरभाइजरको रूपमा काम गर्छु। अनि डिफ्रेन्ट जर्नलहरूको चाहिँ म एज ए रिभ्युअरको रूपमा काम गर्छु। अनि त्यसका अलावा चाहिँ मेरो एउटा प्याराडाइम रिसर्च सेन्टर भनेर छ, त्यहाँ हाम्रो एउटा टिम छ रिसर्चको। हामीले साइन्टिफिक र सोसल रिसर्चको कामहरू गर्छौँ, क्लाइमेट चेन्जको कामहरू गर्छौँ, डिजास्टर रिस्क रिडक्सनको कामहरू गर्छौँ, होइन, एग्रिकल्चरल प्रोडक्सनलाई चाहिँ के केले असर गरेको छ, एग्रिकल्चरल प्रोडक्सन रिलेटेड कामहरू गर्छौँ। अनि त्यो रिसर्चको काम गर्दै गर्दै जाँदाखेरि रिसर्चमा यस्तो हुँदो रहेछ, पहिला चाहिँ मलाई थाहा थिएन, रिसर्चमा काम गर्दै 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 गएपछि रिसर्च नै सबै कुरा हो है, रिसर्चले चाहिँ समाजमा धेरै कन्ट्रिब्युसन दिन्छ है, रिसर्चले नाम दिन्छ, रिसर्चले दाम दिन्छ, रिसर्चले आफ्नो क्यापेबिलिटी इन्क्रिज गर्छ है भन्ने टाइपको मेन्टालिटीमा परिसकेपछि अहिले चाहिँ आफूले आफूलाई रिसर्चर हो कि जस्तो पनि कतै कता कता फिल हुन्छ होइन। किनकि अब डेली त्यो रिसर्चकै रिलेटेड कामहरू गर्दै जाँदाखेरि मेरो जिन्दगी भनेको त रिसर्च नै हो कि जस्तो पनि लाग्न थालेको छ आजभोलि। मैले आफूलाई चाहिँ यसरी चिनाउन चाहेँ सर।
यहाँले अब बिहान दुई तिनवटा कलेजमा अध्यापन कार्य गराउनुहुन्छ, विद्यार्थीहरूसँग घुलमिल हुनुहुन्छ, सँगसँगै यहाँले रिसर्चको कामहरू गर्छु भन्नुभयो। उमेर पनि धेरै भएको छ जस्तो मलाई लाग्दैन। यो एउटा जोस जाँगर अनि अहिले युवाहरू नेपालमा केही छैन भनेर विदेश जाने जुन लहर चलिरहेको छ, अघि हामी अफेयरमा कुरा गर्दा पनि कुराहरू आएको थियो, ब्याङ्किङ सेक्टरदेखि लिएर राम्रो राम्रो ठाउँको एउटा जागिर छोडेर पनि मान्छेहरू नेपालमा सम्भावना छैन भन्ने हिसाबले बाहिरै जान उत्साहित छन्, त्यसमा पनि युवाहरू जो +2 गरिसकेका छन्। तपाईँ नेपालमै बसेर यति धेरै कामहरू गरिराख्नु भएको छ, सम्भावना के देख्नुहुन्छ?
के हुन्छ भनेपछि हाम्रो विश्व चल्ने भनेको डिमान्ड र सप्लाईको कारणले गर्दाखेरि हाम्रो संसार चल्ने हो। अनि मैले देखेको के छ भनेपछि आजभन्दा 5 वर्ष 7 वर्ष पहिले कुनै लोकसेवाको एउटा सानो पोस्टको लागि पनि केही विज्ञापन आयो भने त्यहाँ हजारौँजनाले आवेदन दिने चलन थियो, हजारौँजनाको इन्ट्रेस्ट थियो। अहिले बिस्तारै घट्दै घट्दै गइसकेपछि अहिलेको लोकसेवाको कम्पिटिसन पनि एकदमै खुकुलो भएको छ, एकदम कम भएको मैले मार्केटमा देख्छु होइन। त्यो भन्नुको अर्थ नेपालका मान्छेहरू, पोटेन्सियल मान्छेहरूले चाहिँ देश छोडेर गइसके।
हाम्रो दुईवटा प्याटर्न हुन्छ। एउटा चाहिँ विदेशी नै भन्ने हुन्छ, विदेशीको मान्छे नेपाल फर्केर आउँछ, एउटा भनेको देश छोडेर जाने हुन्छ। अहिलेको हाम्रो सिनारियो भनेको विदेशीको होइन, देश छोडेर गइरहेको होइन। अब उहाँलाई फर्काउन एकदमै गाह्रो छ। अनि मैले चाहिँ किन नेपाल बसेको भनिसकेपछि सबैजना विदेश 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 भइसकेपछि नेपालमा स्टेबल रिसर्च गर्ने मान्छेको भोलि पर्सि एकदमै सर्टेज हुन्छ। अनि नेपालमा एकदमै सर्टेज भइसक्यो र नेपाल जस्तो देश जहाँ हिमाल छ, पहाड छ, तराई छ, केही कुराको हामीले रिसर्च गर्नु पर्यो भने सबैभन्दा बेस्ट रिजल्ट हामीले नेपालमै बसेर मात्रै निकाल्न सक्छौँ। हिमालमा कुनै प्रडक्टको सिनारियो कस्तो हुनसक्छ भनेर हामीले यहीँ अनुसन्धान गर्न सक्छौँ, पहाडको के हुनसक्छ भनेर हामी यहीँ अनुसन्धान गर्न सक्छौँ, तराईमा त्यही प्रडक्टलाई हामीले सिनारियो कस्तो हुनसक्छ भनेर हिमाल पहाड तराई होइन, यस्तो ल्याब जस्तो देश रिसर्च गर्नुको लागि पर्फेक्ट देश होइन। आज सरकारको कन्ट्रिब्युसन छैन, भोलि सरकारको कन्ट्रिब्युसन छैन होइन, तेस्रो दिन त सरकारलाई पनि फिल हुन्छ कि हाम्रो देशमा रिसर्च चाहिन्छ, हाम्रो देशमा रिसर्चको कन्ट्रिब्युसन चाहिन्छ, रिसर्चले हाम्रो देशलाई धेरै माथि लान सक्छ भनेपछि एक न एक दिन सरकारलाई फिल हुन्छ। त्यो दिन हामी जस्तो, म जस्तो रिसर्चमा इन्ट्रेस्ट भएको मान्छेको पक्कै पनि खाँचो हुन्छ, त्यो दिन चाहिँ हामीले लिड गर्न सक्छौँ कि भन्ने एकदमै भेरी मोटिभेटेड भएर चाहिँ म आज पनि नेपाल बसिरहेको छु होइन। अनि मलाई लाग्छ नेपालमा पनि धेरै अपर्च्युनिटीहरू छ होइन। ती अपर्च्युनिटीहरूलाई कसरी ग्र्याब गर्ने, कसरी त्यसलाई क्यासमा कन्भर्ट गर्ने भन्ने कुरा नै अलिकति स्मार्ट तरिकाले गऱ्यो भने विदेश अस्ट्रेलियामा जुन मास्टर्स पढ्न जान्छन् स्टुडेन्टहरू, त्यति पैसा चाहिँ नेपालमा पनि कमाउन सकिन्छ कि जस्तो चाहिँ अहिले चाहिँ मलाई फिल हुन्छ कहिलेकाहीँ होइन। अलि मजाले अझै नेपालमा चाहिँ हामी स्किल्सको कमी छ होइन, स्किल्स भयो, रिसर्चको स्किल्स भयो, स्ट्याटिकल एनालाइसिसको स्किल्स भयो भने विदेशीहरूले रिसर्चको लागि नेपालमा खर्च गर्न चाहिरहेको छ, नेपालमा रिसर्चको मान्छे चाहिएको छ। त्यो कारणले गर्दाखेरि म एकदम मोटिभेटेड भएर चाहिँ म नेपालमै बसेर अहिले नेपालमै काम गरिरहेको छु।
यहाँले पिएचडी अध्ययन सकिराख्दाखेरि अथवा यहाँले पिएचडी कम्प्लिट गरिसक्नुभयो, यो बिचमा चाहिँ यो अध्ययनको लागि देश बाहिर जानुभयो कि भएन, नेपालैबाट गर्नुभएको के हो यहाँको चाहिँ?
होइन, पिएचडी मैले थाइल्यान्डमै बसेर गरेको हो। थाइल्यान्डको साउदर्न थाइल्यान्डको हातियाई भन्ने ठाउँमा बसेको हो होइन। अनि त्यहाँ बसेर जुन त्यहाँको सिनारियोहरू, त्यहाँको कल्चरहरू, त्यहाँको स्टुडेन्टलाई गर्ने ट्रेडहरू, त्यहाँको लेक्चरलाई गर्ने ट्रिटहरू, लेक्चरको इनपुटहरू, लेक्चरले समाजमा देखाएको कन्ट्रिब्युसनहरू देख्दाखेरि रिसर्च भने त ठुलो कुरा रहेछ है भन्ने चाहिँ फिल भयो। तर ब्याक टु नेपाल आइसकेपछि जुन सेक्टरमा म रिसर्च नै गर्छु भनिसकेपछि नेपालमा चाहिँ रिसर्चलाई चाहिँ खासै प्रायोरिटी दिएको जस्तो चाहिँ मलाई लाग्दैन होइन, जुन एकदमै देशको लागि एकदमै नराम्रो कुरा हो, एकदमै सेड पार्ट हो कि जस्तो लाग्छ होइन। हाम्रो नेपालमा एकदमै युजलेस राजनीति धेरै भयो होइन। राजनीति त चाहिने कुरा हो, किनकि राजनीति चाहिँदैन थियो भने ठुल्ठुला युनिभर्सिटीमा राजनीति शास्त्र पढाइ हुन्छ, त्यो पढाइ हुन्छ। तर हाम्रो देशमा चाहिँ राजनीति गर्ने पात्रहरू एकदमै बेठिक भयो। राजनीति गर्ने पात्रहरू हामीले गलत पात्रहरूलाई चुन्यौँ, उहाँहरूले आफ्नो बेनिफिटको लागि देशलाई कन्ट्रिब्युसन नगरिकन आफूलाई मात्रै कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरि हाम्रो देशमा अहिले बिग्रियो भन्ने एकदमै नराम्रो कन्सेप्ट आएको हो। तर यसलाई पनि हामीले रिसर्च गरेर एउटा राम्रो नेतृत्व ल्याउन सक्यौँ भने हाम्रो देशमा अहिले पनि 2 वर्षमा मात्रै पनि हामीले एकदमै धेरै चेन्जेस गर्न सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ।
मैले किन पनि जोडेको भनेदेखि अब तपाईँ थाइल्यान्डबाट पिएचडी गरेर आउनुभयो, फेरि ब्याक टु नेपाल, सम्भावना धेरै नै थियो होला विदेशमा, पैसादेखि लिएर हरेक कुराका।
हजुर।
नेपालमै आएर केही गर्छु भन्ने एउटा त्यो जोस जाँगरसहित नेपालै फर्किनु भयो, अध्ययन अनुसन्धानको कामलाई अगाडि बढाइराख्नु भएको छ। कहिलेकाहीँ लाग्दैन यस्तो बरु उतै बसेको भए बेटर हुन्थ्यो होला अथवा यहाँभन्दा राम्रो हुन्थ्यो होला भन्ने त्यस्तो लाग्दैन?
मेरो थाइल्यान्डमा पढाइ सक्ने बित्तिकै, पिएचडी सक्ने बित्तिकै पोस्ट डक्टरल डिग्रीको लागि मैले त्यहीँबाट अलिकति एक्सप्लोर गर्न हेरिरहेको थिएँ। अनि त्यो बिचमा एउटा अमेरिकाको एउटा राम्रो इन्स्टिट्युसनसँग मेरो कुरा हुन पुग्यो। त्यहाँ कुरा भइसकेपछि अनि उसले मलाई अफर गर्यो, त्यहाँको इन्स्टिट्युसनले एक वर्षको $75,000 USD, भन्नुको अर्थ मैले यसो क्यालकुलेट गर्दाखेरि नेपाली 8-9 लाख रुपियाँ जस्तो पर्न आउँथ्यो। त्यो अपर्च्युनिटी पनि मैले पाएको पिएचडी सकिने बित्तिकै। तर अलिक भित्रैबाट के थियो भनिसकेपछि होइन, म विदेश गयो भने त म एकदम लस्ट हुन्छु, त्यहाँ गएर म घर किन्छु होला, गाडी किन्छु होला, लोनमा त्यो गर्छु, अनि त्यहाँ गइसकेपछि मेरो नेपालमा भएको नेटवर्क, नेपालमा भएको मेरो फ्यामिलीलाई म भोलि पर्सि बिर्सिन सक्छु कि होइन। अनि अल्टिमेटली हामीले अहिले बाहिर गए पनि भोलि पर्सि त हामीले मर्दाखेरि त हामीलाई घाँट त हाम्रै गाउँको घाँट नै चाहिने हो। त्यो कारणले गर्दाखेरि पनि विदेश चाहिँ जानुपर्छ, विदेश चाहिँ एक्सप्लोर गर्नुपर्छ, विदेशी ट्रेन्डहरू, विदेशी न्यू टेक्निकहरू, टेक्नोलोजीहरू हामीले सिक्नुपर्छ। त्यसलाई चाहिँ नेपालमा लिएर अडप्ट गऱ्यो भने चाहिँ नेपाल जस्तो यस्तो ब्युटिफुल कन्ट्रीलाई हामी अझै स्वर्ग बनाउन सक्छौँ कि जस्तो चाहिँ लागेर विदेशमा पाएको अपर्च्युनिटीलाई पनि होइन, अहिले मेरो टाइम पनि बिग्रेको छैन, अहिले नेपालमा गएर म केही न केही चाहिँ गर्न सक्छु है, मेरो समाजलाई केही न केही इम्प्याक्ट पार्न सक्छु भनेर चाहिँ म नेपाल आएको हो। अनि मैले काम गर्न सुरु गरेँ रिसर्चमा। बिचमा अलिकति म डिस्ट्र्याक्ट चाहिँ भयो, मेरो अलिकति बिचमा एकदम मेरो मम्मी चाहिँ बित्नुभयो बिचमा, त्यो बिचमा अलिकति डिस्ट्र्याक्ट भएँ होइन, अलिक बिस्तारै रिकभर हुन खोजिरहेको छु। अनि त्यो कारणले गर्दाखेरि नेपालमा अपर्च्युनिटी नदेखेको भए, नेपालमा भविष्य नदेखेको भए सायद म आज नेपालमा हुँदिनँ थिएँ होला। त्यो बेला त्यो अपर्च्युनिटी पाएर अहिले सायद म अमेरिकामै इन्जोय गरिरहेको थिएँ होला होइन। तर नेपालमा आइसकेपछि मलाई आजको दिनमा त्यस्तो रिग्रेट, किन म अमेरिका गएन भन्ने रिग्रेट पनि आज मलाई भएको छैन। म एकदम इन्जोय गरिरहेको छु होइन, मेरो समाज, मेरो फ्यामिलीसँग म एकदम इन्जोय गरिरहेको छु, मलाई त्यस्तो रिग्रेट केही पनि छैन सर अहिले।
विदेश बसिसकेको मान्छे नेपाल आएर काम गर्दाखेरि हामीले अब साथीभाइहरूलाई पनि देख्छौँ, विदेशमा त यस्तो सिस्टम थियो, यस्तो यस्तो थियो, सिस्टमले चलेको रहेछ भन्छन्। अब यहाँले पनि विदेशमा थाइल्यान्डमा आफ्नो उच्च शिक्षालाई पुरा गर्नुभयो। नेपाल बिग्रेको कारण चाहिँ के रहेछ, के जस्तो लाग्छ यहाँले? त्यो त्यहाँको सिस्टम देखिराख्दाखेरि, त्यहाँको विकास देखिराख्दाखेरि किन विकास भएन होला नेपाल भन्ने लाग्दैन यहाँलाई?
लाग्छ, एकदमै लाग्छ नि सर। नेपाल अब विकास गर्न चाह्यो भने त कति ठाउँहरू छ, कति सम्भावनाहरू छ, नेचरले यस्तो सपोर्ट गरेको देश छ। अझ खाडी मुलुक हेर्नुहोस्, त्यस्तो गर्मीमा त्यस्तो विकास गरिसकेको छ होइन। अब नेपालमा मैले अलि अगाडि भनेको जस्तै हाम्रो राजनीति एकदम चाहिने कुरा हो होइन। राजनीति शास्त्र जस्तो ठुल्ठुला युनिभर्सिटीहरूमा पढाइ हुन्छ, हाम्रो युनिभर्सिटीहरूमा पढाइ हुन्छ, तर राजनीतिमा चुज गर्दाखेरि जुन पात्र हामीले चुज गर्छौँ, त्यो राजनीतिलाई फर्मुलेट गर्ने, एक्जिक्युट गर्ने जुन पात्र हामीले चुज गर्छौँ, हामीले आफैले एकदम गलत पात्र चुज गरे जस्तो लाग्छ। ती गलत पात्रहरूको एकदमै सर्ट टर्म बेनिफिटको लागि उनीहरूले देशभन्दा पनि आफ्नो बेनिफिटलाई माथि राखेर उहाँहरूले काम गर्नुभयो, जुन काम एकदमै अनप्रोडक्टिभ कामहरू भयो, त्यसको इम्प्याक्ट अहिलेको हामी जस्ता युवाहरूमा एकदमै नराम्रो इम्प्याक्ट पारेको छ। अब यो ट्रेन्डलाई हामीले रोक्न सकेनौँ भनेपछि भोलि पर्सि अलिकति झन् नराम्रो सिनारियो आउने त एकदमै कन्फर्म छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पात्र एकदमै रङ पात्र चुज गऱ्यौँ अनि हाम्रो सिस्टमलाई चाहिँ केही व्यक्तिहरूको पर्सनल बेनिफिट, केही व्यक्तिको स्वार्थको कारणले गर्दाखेरि नियम पनि यस्तो भयो होइन, त्यो भ्रष्टाचार पनि एकदमै नीतिगत भ्रष्टाचार टाइपको हाम्रो भइरहेको छ होइन, जसको डाइरेक्ट इम्प्याक्ट एकदमै मेहनत गर्ने वर्ग, मजदुर गर्ने वर्गहरूमा एकदमै नराम्रो चोट परेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले अब के गर्न थाल्नुभयो भनिसकेपछि हाम्रो देश त अब बन्दै बन्दैन है, अब हामीले देशमा बसेर केही पनि हुँदैन है, बरु विदेशमा हामीले भाँडा माझेर हुन्छ कि एकदमै तल्लो वर्गको काम गरेर भए पनि हामी हाम्रो एकचोटिको जिन्दगीलाई खुसी पारेर बाँच्नुपर्छ भन्ने उहाँहरूको मेन्टालिटीमा एकदमै परिसकेको छ। यो अहिलेको जुन नेतृत्व छ, यो ठुला दल साना दलको जुन नेतृत्व छ, यो नेतृत्वलाई हामीले चेन्ज गर्न सकेनौँ। यो फेलियर भएका हाम्रा पोलिटिकल लिडर्सहरू, पोलिटिकल आइडियोलोजीहरूलाई अझै पनि हामीले अडप्ट गऱ्यौँ भने चाहिँ भोलि पर्सि हामीले राम्रो दिनको प्रतीक्षा गर्नलाई चाहिँ एकदमै गाह्रो छ। त्यो कारणले गर्दाखेरि हाम्रो पात्रहरूलाई चाहिँ, हाम्रो पात्र जसले चाहिँ एक्जिक्युट गरिरहेको छ, ती पात्रहरूलाई चेन्ज गर्न, ती पात्रहरूलाई रिप्लेस गर्न अहिलेको ठुलो आवश्यकता जस्तो लाग्छ मलाई चाहिँ।
हामी रेडियोमा इन्टरभ्यूको लागि मैले यहाँलाई बोलाएर संवाद गरिराख्दाखेरि हामीले त्यति बेला चाहिँ यो रैथाने बालीको सम्भावना के हुन्छ नेपालमा भनेर कुरा गरेका थियौँ र त्यसमा पनि हामीले विशेष त जोड दिएको भनेको कोदो खेतीलाई। हिजोका दिनमा विपन्न परिवारले खाने भन्ने जस्तो हेयको दृष्टिकोणले हेर्ने, कोदो, फापर लगायतका अन्नबालीहरूलाई चाहिँ यो ठुला बडाले खानै हुँदैन भन्ने जस्तो गरिन्थ्यो। तर अहिले पछिल्लो दिनमा चाहिँ ठुला बडाले खाने के भन्दा कोदोको ढिँडो आखिर राम्रो रहेछ नि त यो चिज भन्ने एउटा चेतनाको स्तर पनि माथि उठेको छ। यहाँले मैले रिसर्च गरेँ यो रैथाने बालीहरूको विषयमा अनि कोदोको विषयमा भनेर भन्नुभएको थियो। केही दिन अगाडि यहाँको एउटा लेख पनि प्रकाशित भएको थियो।
हजुर।
के रहेछ कोदो? अहिले कोदोको निकै चर्चा छ। केही समय अगाडि एकजना चाइनाका व्यापारी, अलिबाबा कम्पनीका मालिक ज्याक मा पनि आएर कोदो खेतीको लागि चाहिँ नेपाल कस्तो छ भनेर अध्ययन गरेर जानुभयो अरे भनेर पनि त्यो मिडियामा चर्चा सुनियो। के रहेछ आखिर कोदो, यसको सम्भावना के छ र भोलिका दिनमा कोदो उत्पादनले साँच्चै नै नेपाललाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ?
धेरै राम्रो विषय उठान गर्नुभयो। अहिले पनि हामीले रिसर्चका ट्रेन्डहरू हेर्दै जाँदाखेरि अमेरिकातिर, युरोपतिर एकदमै पाउरोटी खाने चलन धेरै छ। उहाँहरू कोदो कम खानुहुन्छ, राइस कम खानुहुन्छ, पाउरोटी पाउरोटी पाउरोटी, बिहान पनि पाउरोटी, ब्रेकफास्टमा पनि पाउरोटी, लन्चमा डिनरमा पनि पाउरोटी खाने ट्रेन्ड। अबको रिसर्चले, अबको जेनेरेसनले के खोजिरहेको छ भनिसकेपछि पाउरोटी जुन गहुँबाट बन्छ त्योभन्दा त 10 गुणा राम्रो त हाम्रो कोदो रहेछ, हैन? किन पाउरोटी खाने, किन हामीले हाम्रो हेल्थलाई चाहिँ इम्प्याक्ट पारिराखेको छौँ त भनेर अब मान्छेहरूले अब क्रपलाई चाहिँ अब चेन्ज गर्न थालिसक्यो। अब हामीलाई धान गहुँ भन्दा पनि कोदोले चाहिँ हेल्थलाई पनि राम्रो गर्दो रहेछ, प्रोडक्सन पनि राम्रो हुँदो रहेछ, यसले हाम्रो इन्कम पनि राम्रो हुँदो रहेछ। यो तिनवटा कुरा भइसकेपछि मान्छेको दिमागमा अब धान गहुँ भन्दा पनि हामीले कोदोलाई उब्जनी गर्न सक्यौँ भने देशलाई पनि राम्रो, हाम्रो स्वास्थ्यलाई पनि राम्रो र हाम्रो इन्कमलाई पनि राम्रो। यी तिनवटा फाइदा देखेर नै अबको संसार, अबको फुड चेन जुन छ पाउरोटी खानेबाट चाहिँ अब बिस्तारै कोदो खाने यो ट्रेन्डमा आइसकेको छ। अनि एउटा इन्ट्रेस्टिङ मैले अस्ति एउटा रिसर्चमा पढेको थिएँ, के थियो भनिसकेपछि जुन अहिले हाम्रो घर घरमा जुन फ्लसवाला टोयलेट छ हैन, अनि रिसर्चमा एकदमै राम्रो कुरा के लेखेको थियो भने आजभन्दा धेरै वर्ष पहिले हाम्रो गाउँघरमा हामी बारीमा टोयलेट गर्ने चलन थियो हैन, हाम्रो घरमा फ्लस टोयलेटहरू त्यस्तो हुँदैन थियो। अनि रिसर्चले के भनेको छ भनेपछि त्यसरी हामीले बारीमा टोयलेट गरिसकेपछि जुन ब्याक्टेरियाहरू हाम्रो शरीरमा आउँछ, ब्याक्टेरियाको सँगको जुन कम्बिनेसन छ, हामी टोयलेट गर्छौँ, फ्लस गर्छौँ, त्यो सबै ब्याक्टेरियाहरू बगेर गयो। ब्याक्टेरिया र मान्छे बिचको जुन कम्बिनेसन छ त्यो नमिलेको कारणले गर्दाखेरि ब्याक्टेरियाले हामीलाई अझै धेरै असर गरिरहेको छ है भन्ने एउटा राम्रो मैले फाइन्डिङ्स रिसर्चको आर्टिकलहरू पढ्दाखेरि त्यो राम्रो फाइन्डिङ्स भेट्टाएको थिएँ हैन। वास्तवमै हो कि जस्तो पनि लाग्छ हैन। मान्छेहरू अब बिस्तारै हामी एकदमै हाई मोडर्न भइसकेपछि अब बिस्तारै हामी पुरानो स्थितिमा फर्किनुपर्ने एकदमै जरुरी छ। अस्ति मैले एउटा दुबईको राजकुमार कि कसको एउटा इन्टरभ्यू पनि सुनेको थिएँ हैन। उहाँले के भन्नुभयो भनिसकेपछि मान्छेले ठुल्ठुला गाडीहरू चढे, पजेरोदेखि लिएर टेस्लादेखि लिएर ठुला गाडीहरू चढिसकेपछि अबको जेनेरेसनले अब ब्याक टु उटमा आउँछ है, अबको जेनेरेसनले उटमा चढ्न बाध्य हुन्छ है, उटलाई मन पराउँछ है। भन्नुको अर्थ हामी ब्याक टु हाम्रो पुरानो जेनेरेसनमा हामी फर्किसकेको छौँ, पुरानो जेनेरेसनलाई हामी मन पराउन थालिसकेको छौँ, पुरानो जेनेरेसनलाई हामीले अडप्ट गर्नुपर्ने जरुरी छ है। त्यो त हेल्थी जेनेरेसन रहेछ, त्यो त हेल्थी इन्भाइरोमेन्ट रहेछ भनिसकेपछि अब हामीले पाउरोटीबाट बिस्तारै हामीले कोदोमा फर्किनुपर्ने एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि अघि हजुरले उठाउनु भएको जुन ज्याक मा नेपाल आउनुभएको थियो, उहाँले पनि एकदमै ठुलो हैन सम्भावना देख्नुभएको छ कोदोमा। अबको गेम चेन्जर, खानाको गेम चेन्जर भनेको कोदो हो। त्यो कारणले गर्दाखेरि नेपालमा एकदमै राम्रो इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि नेपालमा हामीले त्यसमा लगानी गर्न सक्यौँ भने चाहिँ हामीले त्यहाँबाट राम्रो रेभेन्यू जेनेरेट गर्न सक्छौँ भनेर उहाँ त्यसरी आउनुभयो, त्यसरी रिसर्च गर्नुभयो हैन। हामीले हाम्रै देशको माटोलाई हामीले त्यसरी कोदोमा इन्भेस्ट गऱ्यौँ भने भोलि पर्सि लाइफ हैन गेम चेन्जर जुन फुड आउँछ त्यो भनेको कोदो हो। त्यसलाई चाहिँ आजदेखि नै हामीले रिसर्च गर्न जरुरी छ कि जस्तो पनि लाग्छ। त्यो कारणले गर्दाखेरि ठुल्ठुला रिसर्चरहरू, ठुल्ठुला इन्भेस्टरहरूको पनि अब धान गहुँ भन्दा पनि कोदोतिर चाहिँ उहाँहरूको ध्यान अलिकति केन्द्रित भएको जस्तो चाहिँ मलाई लाग्छ।
नेपालमा अब केही दिनमा लगानी सम्मेलन हुँदैछ। ठुल्ठुला व्यापारीहरूलाई, त्यो पनि अन्तर्राष्ट्रिय स्तरका व्यापारीहरूलाई चाहिँ नेपालमा बोलाएर विभिन्न योजनाहरू दिएर चाहिँ त्यो लगानी गर्नको लागि आकर्षित गर्ने भन्ने हिसाबले र त्यसमा पनि एउटा व्यावसायिक कृषि उपजहरूको कुराहरू पनि आइरहेको थियो। नेपालमा पहिला केही समय अगाडि कृषि उत्पादन राम्रो हुने राष्ट्र अथवा नेपालले चाहिँ 50-60 वर्ष अगाडि विभिन्न अहिले विकसित भनिएका जापान, कोरिया लगायतका राष्ट्रहरूमा चाहिँ यो धान लगायतका विभिन्न खाद्य बालीहरू चाहिँ निर्यात गर्थ्यो भनेर सुनिन्थ्यो। तर अहिले कृषि उत्पादन, कृषि उपजहरू चाहिँ आयात मात्रै भइरहेको छ, यहाँबाट निर्यात हुँदैन। सम्भावना कृषिको हुनुपर्ने हो, तर कृषिको सम्भावना देखिएको छैन अथवा देखाइएको छैन यो राजनीतिक तहबाट पनि।
हजुर।
यहाँले त अब अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, साँच्चै नेपालमा सम्भावना चाहिँ के को छ, कृषिको अथवा अरू कुनै कुराको?
नेपालमा दुईटा कुराको एकदमै धेरै सम्भावना छ। एउटा त टुरिज्मको धेरै सम्भावना छ, अर्को भनेको कृषिको सम्भावना। आजभन्दा हामीले धेरै पछाडि पनि जानु पर्दैन, 20-25 वर्ष पछाडिको हामीले सिनारियो हिस्ट्रीहरू हेर्दाखेरि दक्षिण कोरियामा अहिले हाम्रो धेरै दाजुभाइहरू हैन गइराख्नु भएको छ। दक्षिण कोरियाका ठुल्ठुला मान्छेहरूले नेपाल प्लेन लिएर आउनुहुन्थ्यो, ठुलो जहाज लिएर आउनुहुन्थ्यो, नेपालमा उत्पादन भएको धान, चामल, गहुँ सबै किनेर लानुहुन्थ्यो हैन। सिनारियो अहिले पनि त्यही छ। ती मान्छेहरू नै आउँछन्, ठुला ठुला जहाजहरू लिएर आउनुहुन्छन् हैन। 20 वर्ष पहिले चाहिँ हाम्रो जनशक्ति पनि यहीँ थियो, हाम्रो उत्पादन पनि यहीँ थियो। अहिले उहाँहरू आउनुहुन्छ नेपालमा, हाम्रो पोटेन्सियल जनशक्तिहरू फेरि फिल्टर गरेर त्यहाँ लानुहुन्छ, त्यहाँको माटोमा उब्जाएर फेरि हामीलाई नै बेच्नुहुन्छ। भन्नुको अर्थ हाम्रा मलिला माटाहरू जुन हाम्रा युवाहरूले काम गरेर उब्जनी गर्थे हैन, अनि ती युवाहरू देशमा बेरोजगार भइसकेपछि अब के गर्ने त भनिसकेपछि त्यहाँ गएर कृषि गरिसकेपछि त्यहाँ उब्जाएको धान चामलहरू फेरि कोरियाले नेपाल बसेपछि त्यही हामीले किनेर खान बाध्य छौँ। हाम्रा भएका जमिनहरू त यत्तिकै खेर गए, यत्तिकै बाँझो नै भयो। हाम्रो कति मलिलो माटोहरू छ हैन, यत्तिकै आँपको केही खाएर त्यो हामीले भित्रको खोस्टा फालिदियौँ भने त्यहाँ आँपको ठुलो रुख उब्जनी हुन्छ। त्यस्ता माटाहरू हामीले एकदमै वेस्ट गरिरहेका छौँ, खेर गइरहेका छन्। अर्को भनेको टुरिज्म। टुरिज्मको यति धेरै सम्भावना छ। वर्ल्डको सबैभन्दा ठुलो माउन्ट एभरेस्ट हैन नेपालमा छ। अहिले मान्छेलाई हाइकिङ गर्न यो ट्रेन्डहरू एकदमै धेरै बढेको छ इन्टरनेसनल प्र्याक्टिसमा। हाम्रो देशमा यति धेरै हाइकिङ स्पोटहरू छ जुन अहिले एकदमै हाम्रो लोप हुने अवस्थामा छ। हामीले प्रचार गर्न सकेनौँ, हाम्रा ती हाइकिङ स्पोटहरूलाई हामीले विश्व सामु हामीले चिनाउनै सकेनौँ हैन। त्यो यो दुईटा सेक्टरलाई मात्रै हामीले एकदम प्रमोट गर्ने हो भने नेपालको पर क्यापिटा इन्कम अहिलेको सिनारीमा हेर्दाखेरि इन्टु 5 टाइम्ससम्म हामी केही समयमै यो गर्न सक्छौँ। तर त्यसको लागि राम्रो नेतृत्व गर्न सक्ने मान्छे चाहियो हैन। ती खेर गइरहेका ऊहरूलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले केही नियम बनाएर हामीले काम गऱ्यौँ भने त्यसको डाइरेक्ट इम्प्याक्ट हाम्रो जिडिपीमा एकदमै ठुलो पर्न जान्छ। त्यो नभएर नै, त्यो गर्न नसकेर नै अहिले हाम्रा युवाहरूलाई बाहिर पठाइरहेका छौँ। हामी एग्रिकल्चरल बेस्ड कन्ट्रीबाट अहिले सिफ्ट भएर अब हामी रेमिटेन्स बेस्ड कन्ट्री हो भनेर हामीले एउटा त्यो भन्न थालिसकेको छौँ, जुन एकदमै नराम्रो पार्ट हो हैन। रेमिटेन्स कहिलेसम्म कहिलेसम्म अर्काको देशमा गएर काम गर्ने भन्ने सिनारियो चाहिँ हाम्रो एकदमै डरलाग्दो सिनारियो छ हैन। यो सिनारियोलाई चिर्ने, यो सिनारियोलाई ब्रेक गरेर न्यू ट्रेन्ड ल्याउने भनेको एउटा टुरिज्म, एउटा एग्रिकल्चर, यो दुईवटा सेक्टरलाई मात्रै हामीले अलिकति सिस्टमेटिक तरिकाले हामीले अलिकति आधुनिक औजारहरू प्रयोग गरेर हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो इकोनोमी एकदमै राम्रो हुन जान्छ। अहिले जुन हामीले विदेशी लोन, विदेशी लोन, विदेशी लोनबाटै हामीले चलिरहेको छ, हाम्रा सरकारी कर्मचारीलाई हामीले पैसा तलब खुवाउन सकेको छैन, यो हामीलाई केही पनि प्रब्लम आउँदैन। यो दुईवटा सेक्टरलाई मात्रै हामीले प्रमोट गर्न सक्यौँ भने चाहिँ नेपालमै सुन फल्छ है भनेर विदेशीबाट जुन अब हाम्रो लगानी सम्मेलन हुन गइरहेको छ, त्यो लगानी सम्मेलनलाई पनि एकदमै सभ्य र भव्य तरिकाले विदेशी लगानीहरूलाई हामी नेपालमा एकदमै धेरै तान्न सक्छौँ कि जस्तो चाहिँ लाग्छ।
कृषि र टुरिज्ममा चाहिँ नेपालको सम्भावना देखिएको छ र त्यही क्षेत्रमा चाहिँ सरकारी तवरबाट र अन्य जुन कर्पोरेट सेक्टरहरू छ, व्यावसायिक घरानाहरू छ, त्यहाँबाट पनि एउटा लगानीको स्तर चाहिँ बढाउनुपर्छ।
हजुर। हो।
तर लगानीहरू भइराखेका छन् नेपालमा, तर लगानी भइराख्दाखेरि त्यसको रिटर्न ब्याक चाहिँ नहुने जस्तो अथवा भए पनि विभिन्न यो सरकारी संयन्त्रले चाहिँ समस्या दिने अथवा नीति नियमले चाहिँ समस्या दिने जस्तो कुराहरू देखिएको छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अझ धेरै राम्रो विषय उठान गर्नुभयो होइन। सरकारले कृषि कर्जा भनेर दिइरहेको छ, त्यो कृषि कर्जा कति पर्सेन्ट चाहिँ वास्तविक कृषकहरूलाई गएको छ र वास्तविक कृषि काम गर्नेहरूलाई त्यो ठाउँको लागि युटिलाइज भएको छ भनेर कसैले पनि हेरेको छैन। कृषि कर्जा भनेर दिएको छ, कतिले छोराको बिहे गरेको छ, कतिले घर बनाएको छ होइन, कतिले बाइक किनेको छ, जुन एकदमै अनप्रोडक्टिभ सेक्टरमा हाम्रो कृषि कर्जाको वेस्टेज भइरहेको छ र यसको निगरानी गर्ने, यसलाई के भइरहेको छ भनेर हेर्ने मान्छे पनि छैन। हामीले कृषि कर्जा दियौँ, तर त्यो वास्तविक कृषि कर्जा चाहिँ कृषिकै वस्तुहरू उत्पादन गर्नमा युज भयो कि त्यो चाहिँ अनप्रोडक्टिभ सेक्टरमा युज भयो भनेर हेर्ने मेकानिजम केही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि हामी कृषि क्षेत्रमा लगानी गरेको गरेछौँ, तर यता उब्जनी घटेको घटै छ होइन। यो दुइटाको ब्यालेन्स कहिले पनि हुन सकेन। त्यो कारणले गर्दाखेरि आजको दिनमा कृषिमा दिएका लोनहरू, कृषकलाई दिएका लोनहरू कति वास्तविक कृषकले पाए, कति वास्तविक कृषि गर्नमा युज भयो होइन, त्यो लोन युटिलाइज भयो कि मिसयुटिलाइज भयो, प्रोडक्टिभ सेक्टरमा भयो कि मिसप्रोडक्टिभ सेक्टरमा भयो भन्ने कुरा चाहिँ आजको दिनमा रिसर्च गर्न, अनुसन्धान गर्न एकदमै जरुरी छ। लोन दिएर मात्रै भएन, त्यो लोन केमा युज भयो त? कतिले छोराको बिहे गर्नलाई चाहिँ कृषि लोन लिएर बसिरहेको छ, कतिले घर बनाउनलाई, जसले हामीलाई रिटर्न केही पनि दिँदैन, हाम्रो त्यो डम्प भएर बस्छ त्यो पैसा। हो, यो कारणले गर्दाखेरि पनि हामीले कृषि क्षेत्रलाई हामीले लगानी गरे पनि हामीले प्रतिफल आउटपुट दिन सकेको छैन। यो क्षेत्रमा अलिकति अनुसन्धान गर्न अलिकति जरुरी छ।
यहाँले अघि जुन राजनीतिको कुरा गर्नुभयो, राजनीतिले गर्दा चाहिँ नेपालमा सम्भावना देखिएन, राजनीति चाहिँ अलिकति नराम्रो हुँदै गयो, फोगरी हुँदै गयो भन्ने जस्ता कुराहरू, पात्रहरू जो देखिने पात्रहरू छन् उनीहरू पात्रहरूले नै राजनीतिलाई चाहिँ खराब बनाए, राजनीति नै खराब जस्तो देखियो।
राजनीति गर्ने पात्रहरू, हजुर हजुर, हो,
राजनीति भनेको राज्य सञ्चालनको नीति।
नीति, ओके,
र जुन किसिमले पछिल्लो दिनमा पात्रहरू नयाँ नयाँ आउँदै हुनुहुन्छ, यहाँले नै हेर्नुभएको छ, कोही विदेशबाट पढेर फर्किनु भएको छ, कोही विदेशको चाहिँ ग्रिन कार्ड त्यागेर फर्किनु भएको छ, होइन?
हजुर हजुर, त्यागेर फर्किनु भएको छ, हजुर
अब यसरी पात्रहरू नयाँ नयाँ, अब अहिले शिक्षा मन्त्री नै अब विदेशमा PhD गरेर आउनुभएको भन्ने कुरा के छ, अथवा उहाँले उच्च शिक्षा चाहिँ
हजुर हजुर, उच्च शिक्षा चाहिँ विदेशबाट गरेर आउनुभएको, हजुर हजुर हजुर
गरेर आउनुभएको भन्ने छ। यसरी पात्रहरू फेरिएर आइराख्दाखेरि र आम मान्छेमा उत्साह देखिराख्दाखेरि, आम जनता अथवा सर्वसाधारणको कुरा गरिरहेको छु मैले, यहाँले चाहिँ के देख्नुहुन्छ, यहाँको आँखाले के देख्नुहुन्छ, ती पात्रबाट चाहिँ अबको राजनीति राम्रो हुन्छ, सफा हुन्छ?
हजुर। अब मैले देखेको चाहिँ के छु भनिसकेपछि पात्रहरूलाई कति अथोरिटी दिएको छ, उहाँहरूलाई कति फ्रिडमले काम गर्न दिएको छ र उहाँको इन्टेन्सन के छ भन्ने कुराले एकदमै ठुलो रोल प्ले गर्दछ। पात्रहरूलाई कति अथोरिटी दिएको छ, उहाँहरू केबाट परिचालित हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ या उहाँले काम गर्ने शैली कुनैको अर्डरमा चल्छ कि उहाँले फ्रिडमले काम गर्नुहुन्छ भन्ने कुरा जहाँसम्म लाग्छ हामीले टेस्ट नगरिकन कसैलाई पनि केही पनि भन्न मिल्दैन। अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले केही राम्रो गर्न त खोज्नु भएको छ, तर त्यसको इम्प्याक्ट चाहिँ जुन हामीले आउटपुट देखिसकेपछि मात्रै ए उहाँले राम्रो गर्नुभयो या उहाँको कार्यकाल नराम्रो भयो या राम्रो भयो होइन। त्यो कारणले गर्दाखेरि अहिले फर्केर आएकाहरू उहाँहरू एकदमै टेस्टिङ फेजमै हुनुहुन्छ। उहाँलाई अलिकति समय दिइसकेपछि त्यसपछि हामीले उहाँलाई जज गर्न सक्छौँ। उहाँले राम्रो गर्न खोजे पनि मलाई लाग्छ नेपालमा जुन एउटा परिधिमा घुमिरहेको छ, एउटा बिचौलियाको प्रवृत्ति छ होइन, ब्युरोक्राट्सको त्यस्तै करप्टेड ब्युरोक्राट्सहरू छ, उहाँहरू पनि अलिकति त्योबाट बाहिर भएर त्यो क्षेत्रमा नयाँ मान्छे नआउन्जेलसम्म चाहिँ त्यो बाहिरबाट आएको दुई चारजनाले चाहिँ अलिकति काम गर्न उहाँहरूलाई पनि केही गाह्रो भएको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। यो चाहिँ होल सिस्टमलाई चेन्ज गर्न अझै उहाँहरूको क्यापासिटीले भ्याइसकेको छैन। अझै हामीलाई एकदमै त्योभन्दा पनि माथिल्लो लेभलको अलिकति लिडरसिप भएको मान्छे चाहिँ अझै हामीलाई चाहिएको छ कि जस्तो चाहिँ लाग्छ। उहाँहरूले गर्न त खोज्नु भएको छ, तर उहाँहरू एकदम टेस्टिङ फेजमै हुनुहुन्छ। केही समयपछि चाहिँ उहाँलाई पनि जज गर्न मिल्छ होला। अहिले चाहिँ उहाँहरूलाई स्वतन्त्र रूपले काम राम्रै गर्नुहुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्टेसन लिएर हामीले सोचिरहेका छौँ।
आज हरि सरसँग चाहिँ विभिन्न विषयवस्तुलाई समेटेर चाहिँ यो कुराकानी एउटा पोडकास्ट जस्तो चाहिँ तयार गर्ने एउटा मैले पनि त्यो एउटा साहस गरेँ भनौँ न, कस्तो हुन्छ भन्ने हिसाबले।
हजुर। हजुर।
कस्तो लाग्यो यहाँलाई? हुन त हामी यो कुराकानीलाई आगामी दिनमा पनि निरन्तरता दिउँला र जो दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँहरूको रुचि इच्छा बमोजिम चाहिँ कुनै विषयवस्तुमा रहेर चाहिँ गहन छलफल गर्न पनि सकियो।
हजुर। हजुर।
तर आज चाहिँ समग्र विषयवस्तुलाई समेटेर चाहिँ एउटा के छ त तपाईँको अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ र रिसर्चको पाटोहरूले के भन्छ, नेपालको अवस्था कस्तो छ भनेर यस्तै यस्तै विषयमा कुराकानी गरियो, सतही रूपमा भनौँ न कुराकानी गरियो।
हजुर। हजुर।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो। अहिलेको मैले रिसर्च गरेको, मैले होइन रिसर्च गर्दाखेरि थाहा पाएको कुराहरू मैले यसरी भन्न पाउँदाखेरि होइन भित्र मनमा रहेको कुरा बाहिर ल्याउने एकदमै मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। होइन, जुन अहिलेको हामी ट्रेन्ड हेर्छौँ, जुन ब्रेन ड्रेन भइरहेको छ अहिलेका युवाहरूको दिमागमा, जुन एउटा नेपालमा केही पनि हुँदैन है, नेपाल त बिग्रियो, अब विदेश जानुपर्छ, विदेशमा मात्रै हाम्रो भविष्य छ भन्ने ट्रेन्ड पनि एकदमै गलत हो कि जस्तो लाग्छ। तर अब कुनै दिन मलाई पनि के लाग्छ भनेपछि कुनै स्टुडेन्टले सर अब नेपालमा बस्ने कि बाहिर जाने भनेर सोद्धाखेरि नेपालमै बस्दा ठिक हुन्छ है भनेर भन्दा पनि कहिलेकाहीँ बायस हुन्छ कि भोलि पर्सि उसले चाहिँ एकदमै देश खतमै भयो, उसलाई पनि त्यो कारण मेरो डिसिजनको कारणले गर्दाखेरि उसलाई पनि इम्प्याक्ट पऱ्यो भनेपछि उसले भोलि मलाई सराप्ने हो कि भन्ने आजको दिनमा हामीलाई परिसकेको छ। अनि मैले चाहिँ के भन्ने गर्छु भनेपछि अब सिनारी हेर्नुहोस्, तपाईँलाई नेपालमा बस्न ठिक लाग्छ कि बाहिर जान ठिक लाग्छ, आफ्नो बाबाआमालाई सोध्नुहोस्, आफ्नो भित्र मनलाई सोध्नुहोस्, मनले जे भन्छ त्यही गर्नुहोस् भनेर भन्ने अवस्था छ। डाइरेक्टली नेपालमा बस्नुहोस्, नेपालमा भविष्य छ भन्दाखेरि भोलि पर्सि उहाँले हामीलाई सराप्ने हो कि भन्ने चाहिँ अहिले पनि हामीलाई परिसकेको छ। त्यो कारणले गर्दाखेरि यो हेर्दाखेरि त एकदमै सानो कुरा हो होइन, तर यसको इम्प्याक्ट अबको फ्युचर जेनेरेसनमा पर्ने इम्प्याक्ट एकदमै ठुलो छ। त्यो इम्प्याक्टलाई रोक्नको लागि आजको दिनमा सरकारले होइन विदेशमा विदेशिन चाहेका युवाहरूलाई नेपालमा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनको लागि एकदमै जरुरी छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न एकदमै जरुरी छ। यो भयो भने चाहिँ हाम्रो साँच्चीकै सुखी समृद्ध नेपाल बनाउनलाई चाहिँ हामीलाई धेरै टाइम चाहिँ लाग्दैन, तर यो ट्रेन्डलाई चाहिँ रोक्नै पर्ने हुन्छ कि जस्तो चाहिँ आज मलाई लाग्छ सर।
हुन्छ, यहाँलाई यो समय र संवादको लागि चाहिँ धन्यवाद छ। हामी फेरि आगामी दिनमा पनि यसरी नै कुनै विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ कुराकानीमा बस्ने नै छौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
हस्,